5 वर्ष अघिको त्यो बिहान जुन मेरो जीवनको नयाँ अध्यायको सुरुवात बन्न गयो। सादा जीवन, सादा सोच अनि जीवनप्रतिको सपना बोकेर म एसईईको परीक्षा दिन दुर्गा माविको परीक्षा केन्द्रतर्फ लागिरहेको थिएँ। त्यो बिहान सूर्यको झुल्को मात्र होइन, मेरो हृदयमा केही अनौठो चमक लिएर आयो। परीक्षा हल शान्त थियो, सामान्य जस्तै, तर त्यो शान्त वातावरणभित्र एउटा अनुहार थियो जसले मेरो मनमा हलचल ल्यायो। अन्तिम बेन्चमा बसिरहेकी थिइन् उनी, शान्त, केही थाकेको जस्तो गम्भीर। उनले केही बोलेकी थिएनन्, तर उनका आँखाहरूले धेरै कथा बोलिरहेका थिए। मलाई अनौठो लाग्थ्यो, केही नबोलेर पनि कसरी कोही यति प्रभावशाली हुन सक्छ। त्यसबेला मैले न त उनलाई चिनेको थिएँ, न त उनले मलाई नै। हामी एकअर्का विरुद्ध अपरिचित थियौँ। परीक्षा पनि एक दिन दुई दिन गर्दै सकियो, तर हामीबीच न त चिनजान भयो न त कुराकानी नै। तर उनी मेरो हृदयमा यस्तै कुदिएर गइन् जसरी पानीले चट्टानमा पनि चिन्ह कोर्छ। यसै क्रममा मसँग चिनजान भएका केही साथीहरूसँग एकअर्काबीच मोबाइल नम्बर आदान प्रदान गरौँ न भन्ने कुरा आयो, भविष्यमा सम्पर्कमा रहनको लागि भनेर, अनि आदान प्रदान पनि भयो। अन्त्यमा भविष्यको उज्जवल कामनासहित फेरि भेट्ने बाचाका साथ हामी आआफ्ना घरतर्फ लाग्यौँ। साथी बनेका केही अनुहार भने मनमा बसे, जो आज पनि ताजा नै छन्। दिनहरू पनि यस्तै क्रममा बित्दै गए। यसै क्रममा एक दिन स्कुलको साथी सम्झनासँग भेट भयो र एकछिन कुराकानी पनि भयो। कुराकानी हुँदै गर्दा सुनितासँग बोल्दैछौ भनेर प्रश्न गरिन्। मानव एउटा भुलिएको अनुहारलाई फेरि एकपटक सोच्न बाध्य गरियो। मैले भने, सुनिता? को सुनिता? उनले भनिन्, परीक्षा हलको अन्तिम बेन्चको त्यो केटी क्या? उनले अपरिचित रूपमा त्यो अनुहार परिचित बनाइन्। त्यसपछि मलाई पनि थाहा भयो उनको नाम त सुनिता पो रहेछ। त्यसपछि मैले पनि नम्बर मागिहालेँ। उनले केही अप्ठ्यारो नमानी नम्बर दिइन्। त्यसपछिबाट हाम्रो कुराकानी सुरु भयो। हेल्लोबाट सुरु भएको हाम्रो संवाद गुड मर्निङ, गुड नाइट अनि बिस्तारै मिस युसम्म परिणत हुन थाल्यो। यसै क्रममा कति बेला हामी एकअर्काको जीवनको अमूल्य हिस्सा बन्न पुग्यौँ त्यो त थाहा नै भएन। माया भनेको त यत्तिकै सुरु हुने रहेछ, बिना थाहा, बिना परिभाषा। मैले आफूले आफूलाई निकै भाग्यमानी महसुस गरिरहेको थिएँ, किनकि उसको पहिलो प्रेमी नै म नै रहेको रहेछु। मैले सुनेको थिएँ माया गर्ने मान्छे र माया पाउने मान्छे निकै खुसी हुन्छन् भनेर। त्यो कुरा मलाई बल्ल आएर थाहा भयो। मलाई उसको हरेक सन्देशले नयाँ मुस्कान ल्याउँथ्यो, हरेक रिप्लाईले जिन्दगी सजाउँथ्यो। कहिलेकाहीँ त रातको 12 बजीसम्म पनि हामी बोलि नै रहेका हुन्थ्यौँ। उनी भन्थिन्, तिमी सुत्दैनौ भने म पनि सुत्दिनँ, जब तिमी गुड नाइट भन्छौ तब मात्रै आँखामा निद्रा आउँछ। र म भन्थेँ, तिमी बोल्दै गर्दा समय उडेको थाहा नै हुँदैन, कहिले रात बित्छ कहिले बिहान हुन्छ थाहा नै नपाइने, कहिले त बिहान उज्यालो हुँदासम्म पनि म्यासेजको झर्ना बगिरहन्थ्यो। तिमी सुत्यौ? सुत्न खोज्दैछु तर तिमीलाई सम्झिरहेको छु, मलाई यसो भन्दा नजिकको महसुस हुन्छ, हजुर मसँगै हुनुहुन्छ जस्तो लाग्छ। यी शब्दहरू हाम्रा लागि सिम्पल थिए, तर हृदयको गहिराईबाट आएका थिए। तर हामी फेरि कहिल्यै पनि भेट भइसकेका थिएनौँ, तर हाम्रो आत्मा भने एकअर्कामा गाँसिसकेको थियो। उनको घर र मेरो घरको दूरी लगभग 4-5 घन्टाको पैदलमा थियो, तर पनि हाम्रो कुराकानी म्यासेजमा मात्रै हुने गर्थ्यो। यसै बिचमा म पनि +2 पढ्नको लागि झापा जाने निर्णय भयो, जहाँ मेरो दिदी र दादा पनि उतै हुनुहुन्थ्यो। त्यसैले घर छोडेर म झापा बिर्तामोड आएँ। उनी भने गाउँमै रहिन्। अब त हामी बिचको दूरी पनि निकै टाढा भयो। हाम्रो दूरी किलोमिटरले मात्र होइन, परिस्थितिले पनि मापन गर्न थाल्यो। तर पनि हाम्रो कुराकानी चाहिँ निरन्तर रूपमा नै भइ नै रहन्थ्यो। धेरैजसो फेसबुकमा भन्दा पनि म्यासेज बक्समा नै कुराकानी हुने गर्थ्यो। त्यति बेला एनसिएल सिमको हजारवटा म्यासेजको प्याकेज एक दिनमा नै सकिने गर्थ्यो। कहिलेकाहीँ चाहिँ 3 दिनसम्म पुग्थ्यो। मलाई उसँग बोल्ने पुरै लत बसिसकेको थियो। छिट्टै भेट्न मन थियो, तर हामी टाढा थियौँ। अब त मेरो कलेज पनि लाग्न थाल्यो। म बस्ने रुमबाट कलेज लगभग 15 मिनटको दूरीमा मात्र थियो। नयाँ कलेज खासै कसैसँग पनि चिनजान थिएन, त्यसैले म अन्तिम बेन्चमा गएर बस्थेँ। कलेजमा हुँदा नि क्लास खाली भएको बेला उनीसँगै म्यासेजमा कुराकानी गर्थेँ। उनी भन्थिन्, नयाँ कलेजमा बोरिङ लागिरहेको होला है भन्थिन्। म भने, मेरो बोरिङ हटाउने तिमी छँदैछौ नि भन्थेँ। रुममा म दिउँसो एक्लै हुन्थेँ, दादा दिदीहरू काममा जानुहुन्थ्यो। त्यसैले अब त मेरो कलेजको जीवन नि रमणीय हुन थाल्यो। साथीहरूसँग नै चिनजान भयो। हामी तिनजना असाध्यै मिल्ने साथीहरू थियौँ, विवेक, युजन र म। हामी निकै रमाइलो गर्दै अन्तिम बेन्चमा बस्थ्यौँ। कुराकानी पनि सबै सेयर हुन्थ्यो। विवेक मेरो चाहिँ कुराकानी असाध्यै मिल्थ्यो। हामी जिस्किरहन्थ्यौँ। हामी एउटै बेन्चमा बसेर पछाडि हल्ला पनि गरिरहेको हुन्थ्यौँ। कक्षा सञ्चालन भएकै बिचमा उनीको एसएमएस आउँदा म मोबाइल निकालेर रिप्लाई दिन्थेँ। विवेकले मलाई खुब जिस्काउँथ्यो। हामी खुब मिल्थ्यौँ, हाँसो मजाक यसरी नै बित्थ्यो हाम्रो कलेजका दिनहरू। आज पनि म त्यो कलेजका दिनहरू सम्झन्छु, निकै आनन्द लाग्छ। यसै बिचमा कलेज पनि छुट्टी भएको थियो हाम्रो दसैँको। यति बेला नै म घर गइहालेँ। योपालि म गाउँ आएको बेला भेट्ने कुरा भएको थियो। त्यति नै बेला साथीलाई भेट्न चोकपुर जान्छु भनी मैले घरमा बहाना बनाएँ। मैले स्कुल पढ्दाको बेस्ट फ्रेन्डको घर चोकपुरमा थियो। यो ठाउँ हामी दुवैजनाको लागि सहज पर्थ्यो।
तसर्थ घरबाट पनि स्वीकृति मिल्यो। मैले सेतो टी-सर्ट र कालो प्यान्ट लगाएर चिटिक्क परेर निस्किएँ, अत्यन्त धेरै खुसी हुँदै। उसले पनि घरमा मेरो जस्तै बहाना बनाएर आएकी थिइन्। 2 घन्टाको पैदलपछि बल्ल हाम्रो भेट भयो। उसले गुलाबी कलरको कुर्ता लगाएर आएकी थिए। उसलाई त्यो लुगामा निकै राम्री देखिएको थियो। त्यो हाम्रो लागि पहिलो भेट थियो, लगभग 1.5 वर्षको च्याटपछिको भेट। आज पनि त्यो पल साँच्चीकै यादगार छ। उनी मलाई देखेर लजाएर मुस्कुराइन्, म पनि लाजले मुस्कुराएँ। एकछिनसम्म त हाम्रो कुराकानी नै भएन, पहिलो पटक भएर होला। अनि हामी एकान्त ठाउँमा एउटा ठुलो रुखको फेदमा गएर बस्यौँ अनि कुराकानी गर्न थाल्यौँ। निकै मिठा मिठा रमाइला कुराकानीहरू भयो। उनले भनिन्, अन्जानमा भेटिएको तिमी अहिले एकछिन बोल्न नपाउँदा मन आत्तिन्छ, सायद यही नै त होला है माया। मैले पनि भने, तिमीले मलाई कहिल्यै छोडेर त जाँदैनौ नि भन्दा उनले पनि भनिन्, तिमी जस्तो इमान्दारी मान्छेलाई कसरी छोड्न सक्छु र मैले। उनको हात समाते, निकै कोमल र नरम रहेछ अनि अँगालो हाले आनन्द खालको अनुभूति भयो। अनि मैले भने, अब तिमी मेरो जिन्दगी हौ, माया मात्र होइन, मेरो सास हौ। उनी मेरो छातीमा लपक्क परेर टाँसिएर बसेकी थिइन्। मलाई भने कता कता डर थियो, बा गाउँका कोही चिनेका मानिसले देखि पो हाल्ने हुन् कि भनेर। यही क्रममा उनको त्यो रसिलो गुलाबी ओठहरू मेरो ओठको नजिकतिर आउन थाले। बिस्तारै बिस्तारै मेरो ओठले पनि उनको ओठमा स्पर्श गर्न थाल्यो र त्यो चुम्बनमा परिणत हुन पुग्यो। मेरो जीवनको पहिलो चुम्बन थियो त्यो। केही सेकेन्डको थियो, तर त्यसले समयलाई केही मिनट रोकिदिएको जस्तो लाग्थ्यो मलाई। त्यसपछि यस लेखिएको मालाको साथमा लकेट रिङ पनि साटासाट भएको थियो। यस लेखिएको माला मेरो लागि विशेष थियो भने उनको लागि मैले दिएको रिङ। मैले त्यो यस लेखिएको माला पाएपछि लाग्यो त्यसमा उनी आफै लुकेकी छिन्। हामी बिचमा माया प्रेमका अनेक कुराहरू गर्दै समय बितेको त पत्तै भएन। समय पनि निकै धेरै बितिसकेको थियो। त्यति बेला छुट्टिने मन त थिएन, तर दुवैजनाको घर फर्कनु पर्ने भएकाले हामी फेरि भेट्ने बाचाका सहित मनमा अनेकौँ सपना बुन्दै आफ्नो घरतर्फ फर्क्यौँ। त्यति बेला छुट्टिँदाखेरि दुवैजनाको आँखा रसाएको थियो अनि हामी घरतिर लाग्यौँ। हाम्रो जीवन पनि अघि बढ्दै गयो। कहिले खुसी कहिले झगडा, तर कहिल्यै कम भएन हामी बिचको माया। समय बित्दै गयो। म पढ्न फेरि झापातिर फर्किएँ। उनी गाउँमै थिइन्, तर सन्देश, कल, भिडियो कल सबै कुराले हामीलाई एकअर्कामा बाँधिराख्यो। उनी म्यासेजमा भन्थिन्, म तिमीलाई मिस गरिरहेको छु। म पनि तुरन्त रिप्लाई दिन्थेँ, म नि तिमीलाई धेरै मिस गरिरहेको छु। तिमी मसँग एकछिन बोलेनौ भने त्यो दिन नै मलाई अधुरो लाग्छ। रुममा कहिलेकाहीँ दिदीले पनि कराउने गर्नुहुन्थ्यो, कति केटीसँग मात्र बोल्छस्, पढाइतिर पनि ध्यान दिए भन्नुहुन्थ्यो। तर त्यो प्रेम पढाइभन्दा गहिरो पाठ थियो। यता कलेज जीवन पनि उत्तिकै रमाइलो हुँदै गयो। 12मा पुगेपछि त झन् रमाइलो हुँदो रहेछ। 11मा हुँदाको विवेक र म उत्तिकै मिलनसार थियौँ अनि हामीसँग सुषमा र मनिषा पनि उत्तिकै मिल्ने गर्थे। हामी तिनजनाको कुरा मिल्थ्यो। टिफिन टाइममा नि हामी सँगै बसेर प्याकेट प्याकेट मामा भुजिया ल्याएर खाने गर्थ्यौँ। त्यो दिनहरू अझै पनि दिमागमा ताजा नै छ। जे होस् यसरी नै बित्दै थियो मेरो कलेज जीवन पनि। एक दिन त्यस्तै के गर्दा गर्दै सुनिताले दिएको यस लेखिएको त्यो माला अचानक चुटियो। मेरो मन पनि त्यत्तिकै चुडियो कि उनले नै छोडेर गएको जस्तो। म धेरै दुखी भएँ त्यति बेला। मैले यो कुरा उनलाई सुनाएँ अनि उनले भनिन्, हजुर नै हो मेरो माया सबथोक, माला चुडिएर के भयो त, हाम्रो माया फुट्दैन छुट्दैन नि लाटा। यति भनेपछि मेरो मन पनि शान्त भयो। यस्तै यस्तै अनेक हिस्साहरूसँगै समय गतिशील रूपमा अगाडि बढ्दै गयो। राति गुड नाइट भनेपछि पनि उनकै म्यासेज आउँछ कि भनेर 5-10 मिनटपछि म्यासेज चेक गर्ने बानी परिसकेको थियो अनि बिहान पनि पहिलो गुड मर्निङ उनकै हुनेछ भनेर सोच्ने रोग लागिसकेको थियो। हाम्रो सम्बन्ध पनि यसै गरी चलिरहेको थियो। +2 पनि अब त सकियो। अब त उनी पनि उच्च शिक्षा अध्ययन गर्नका लागि झापा नै आउने कुरा भयो। अब त हाम्रो भेट चाहेको बेला हुन्छ भनेर हाम्रो त खुसीको सीमा नै रहेन। यो कुरा भएको केही हप्तापछि झापा आइन् उनी। अब त हाम्रो दूरी पनि नजिकै बसे जस्तै भयो। बेला बेला फुर्सदको समयमा हाम्रो भेट पनि हुन थाल्यो। सम्बन्ध पनि राम्रै नै चलिरहेको थियो। यसै क्रममा उमेर बढेसँगै जिम्मेवारीहरूले थिच्दै गए। हरेक कुराहरू हुन थाल्यो। जीवनमा माया नै सबथोक होइन रहेछ। पैसाले जतिसुकै गहिरो प्रेमलाई पनि फरक पार्ने रहेछ। हाम्रो सम्पत्ति पनि केवल पहाडमा मात्र सीमित थियो। उनको परिवार छोरी पहाडमा बिहे गरेर जान नदिने, भविष्यमा दुःख पाउँछ भन्ने कुरामा अग्रिम रूपमा सचेत नै थिए, किनकि उनलाई जन्म दिने आमाले गाउँमा अनेक दुःख कष्ट गर्नुभएको थियो। त्यसैले आफ्नी छोरीले त्यस्तो दुःख कहिले नपाउन् भनेर सोच्नु भएको थियो। यता मेरो घर परिवार गाउँमा अनेक दुःख गरेर बनाएको घर छोडेर सहरतिर बसाइ नजाने कुरामा अडिग थियो। तसर्थ भविष्यमा बाबाआमालाई एक्लै छोडेर सहर बस्ने पनि कुरा त भएन। कलिलो उमेर अनेक प्रकारका कुराहरू मनमा आइरहन्थे। यति हुँदाहुँदै पनि हाम्रो सम्बन्ध राम्रैसँग चलिरहेको थियो। अनेकौं प्रयास गर्दा पनि सफलता प्राप्त गर्न नसकेको पलले दिनदिनै पिरोल्दै गएको थियो। भविष्यमा के गर्ने होला सधैँ तनाव हुने गर्थ्यो। यही बीचमा अचानक हाम्रो जीवनमा कालो बादल छायो।
उनी मसँग बिस्तारै बिस्तारै पराई जस्तो गरी बोल्न थालिन्, बोल्न पनि मन नभए जस्तो गरी बोल्न थालिन्। सधैँ अरू बेला बोलेर नथाक्ने उनी अचानक भन्न थालिन् कि भर्खर त बोलेको, कति बोल्नु भनेर। उनको यो व्यवहारले मलाई धेरै प्रभाव पार्यो। उनको त्यो परिवर्तनशील व्यवहार सुरुमा त सामान्य लाग्यो, सायद थाकेकी होलिन् भन्ने सोच्थेँ, सायद पढाइमा व्यस्त छिन्, सायद घरको कामले थाकेकी छिन्, सायद म धेरै बोलेको छु। तर ती सोचहरू दिनदिनै मनमाथि शङ्का बन्न थाले। पहिले बिहान बेलुका मसँग बोल्ने उनी अब दिनमा एकपटक म्यासेज गर्न पनि गाह्रो भन्न थालिन्। मेरो गुड मर्निङको रिप्ले हुममा उत्तर आउन थाल्यो, मेरो मिस युको रिप्ले ओकेमा आउन थाल्यो। एकछिन त लाग्यो सायद मनै लायक छैन होला, सायद उनले मभन्दा असल राम्रो मान्छे भेटेकी होलिन्, सायद मेरो माया नै पर्याप्त थिएन। यिनै कुराहरू सोचेर तडपिरहेँ। हिजो जसको म्यासेजले मन खुसी हुन्थ्यो आज उसैको म्यासेज नआउँदा तडपिरहेको छु। रातभर निद्रा हराउँथ्यो, आँखाभरि आँसु बग्थे अनि मोबाइलको स्क्रिन उज्यालोमा उनको फोटो निहाल्दै बसिरहन्थे। उनको एक सानो रिप्लाईकै लागि म रातभर जागिरहन्थेँ। तर उनी पर पर जाँदै थिइन्, बोल्न कम गरिन्, हाँस्न छोडिन्, मन खोल्न छोडिन्। म बाँकी थिएँ, एकजनाले एक्लै प्रेम गरिरहेको थिएँ। मलाई लागिरहेको थियो त्यति बेला हजारौँसँग भेट भयो जीवनमा, तर मन त्योसँग गएर अड्कियो जो मेरो भाग्यमा नै थिएन। तर एक दिन अचानक उनको फोन आयो। मनभित्र कता कता खुसी भयो, लाग्यो कि आज फेरि सबै कुरा मिल्नेछ। तर त्यो फोनले जिन्दगीभरको तुसारो झारिदियो। त्यति बेला उनको आवाज कठोर थियो। उनले भनिन्, अब मलाई बिर्सिदेऊ, अब मेरा फोटाहरू डिलिट गर, आफ्नो बाटो लागौँ, अब मलाई डिस्टर्ब नगर। त्यो क्षण, त्यो एक क्षण भएको जति सास एकाएक रोकिए झैँ लाग्यो। मेरो सपना, संसार, विश्वास सबै चकनाचुर भयो। आँखाले मात्र मन पराएको भए बिर्सिदिन्थे होला, तर मनैदेखि माया गरेको मान्छेलाई कसरी बिर्सन सक्नु र? त्यति बेला आँसु झरिरहेका थिए, तर आवाज बाहिर आइरहेको थिएन। फोनको आवाज बन्द भयो, तर मनमा उनको शब्दहरू गुन्जिरहे। फोटो डिलिट गर, आफ्नो बाटो लागौँ, डिस्टर्ब नगर। मैले केही बोलिनँ, बोल्न पनि सकिनँ। चुपचाप एक एक गरेर उनका सबै तस्बिरहरू हटाएँ। हटाउँदा हटाउँदै ती क्षणहरू याद आइरहेका थिए। त्यो पहिलो चुम्बन, भेट, त्यो हाँसो, त्यो मिस you, त्यो लभ you इत्यादि कुराहरू सबै हटाउँदै गर्दा म आफै भित्रभित्रै मेटिँदै गएको महसुस भइरहेको थियो। मैले त सोचेको थिएँ उनी मेरै हो, मसँग रिसाए पनि सम्झाउला, फकाउला अनि बुझाउला भन्ने विश्वास थियो। तर उनी त सोच्नै नसकिने गरी टाढा भइन्। प्रेमभन्दा ठुलो त बाध्यता रहेछ। बाध्यताले गर्दा जस्तोसुकै प्रेमको पनि अन्त्य हुने रहेछ। अधुरो नै भए पनि निकै मिठो थियो उनीसँग बिताएको ती पलहरू। सम्झनामै भए पनि जीवनभर सम्हालेर राख्नेछु तिम्रा ती यादहरू। तर तिम्रो त्यो अन्त्य केवल सम्बन्धको थियो, मायाको होइन। म त आज पनि उनीकै सम्झनामा बाँचिरहेको छु। आज पनि कतै उनको नाम आयो भने सास गरुङ्गो हुन्छ। उनको फोटो त हटाए, तर याद कहाँ हट्छ र? उनको बोली त रोकियो, तर सम्झना कहिले रोकिएर बस्छ र? अहिले पनि कहिलेकाहीँ उनी बोल्छिन् एक दुई शब्द र पनि म धेरै खुसी हुन्छु, त्यही पुरानै मायाको न्यानो सम्झेर। तर अब त्यो स्वर पहिलेको जस्तो छैन। माया तर सहानुभूति छ, नजिक छैन तर मिठो सम्झना छ। तर पनि म रिसाएको छैन, न त फुर्किएको नै। आज पनि उनी जहाँ छिन्, जोसँग छिन्, म उनको भलो चाहन्छु। उनको मुहारमा सधैँ हाँसो रहोस्, उनको जिन्दगी उज्यालो होस्, किनकि साँचो माया केवल पाउनमै होइन, गुमाउँदा समेत उसको भलोको कामना गर्नु हो। यो प्रेम गुमेको हो, तर याद अमर छ। उनी फर्किन्छन् कि फर्किनन् भन्ने प्रश्न अब छैन। अब बस मनको कुनामा एउटै प्रार्थना छ, उनको उज्जवल भविष्यको कामना। धेरै धेरै मायासहित उनी खुसी रहन् जहाँ जसरी भए पनि।